प्रचण्डको लोकप्रियता पनि अब उल्टो ग्राफमा छ कि उल्टो ग्राफमा गिर्नेवाला छ। अत्यन्तै प्रभावशाली युवा नेताहरूले जनयुद्ध भनेको हिंसा हो, हत्या हो भनेर भन्नुभयो। त्यो हत्या हिंसाको राजनीतिको कमान्डरले आज देशको राजा जो एकताको प्रतीक हो, जसका कारणले उहाँहरू होलेरी काण्डमा बाँच्नु भएको थियो कि जीवनदान पाउनु भएको थियो उहाँले, र जसका कारणले 63 साल वैशाख 11 गते दरबारभित्र एउटा सम्झौता भएको थियो। हेर्नुहोस्, महाराजले त्यो बेलामा दबाइदिएको भए, सेना प्रयोग गरेको भए त्यसको उल्टो असर पनि पर्न सक्थ्यो। प्रचण्डजीहरू मूलधारमा आउनै नसकी सिद्धिन पनि सक्नुहुन्थ्यो नि। राजा त उदारवादी रहनुभयो, प्रजातन्त्रप्रति प्रतिबद्ध रहनुभयो र उनीहरू भनेका पनि हाम्रै राष्ट्रवादी योद्धाहरू है भनेर राजाले चाहिँ मूलधारको राजनीतिमा प्रचण्डजीहरूलाई लिएर आउनुभयो। प्रचण्डजीको जीवन दान दिनुभयो नि महाराजले, त्यो पनि बिर्सनुभयो। समाजवादी मोर्चा पनि बनेको छ, के का लागि बनाउनु भयो हेर्नुहोस् है। त्यो मोर्चाले भोलि देशभक्तहरूले गर्ने आन्दोलनका पक्षमा बोल्यो भने त्यस बेलामा फेरि हामी टिप्पणी गरौँला, उहाँहरूलाई स्वागत गर्नुपर्छ, विरोध गर्नुपर्छ, हामी गरौँला। हाम्रो विनम्रतापूर्वक उहाँलाई के आग्रह छ भने उहाँले माफी माग्नुपर्छ। अब उहाँले गलत बोल्नुभयो, कहिलेकाहीँ मान्छे चिप्लिन्छ। देशभरि उहाँका विरुद्धमा एउटा जनमत तयार भएको छ, त्यो जनमतलाई सच्याउन सक्ने स्थिति भनेको त्यो भनाइ फिर्ता लिनुपर्छ देशवासी समक्ष चाहिँ। त्यो एकताको प्रतीकलाई मैले चाहिँ यसरी झुक्किएर गाली गरेँ भनेर उहाँले माफी पनि माग्नु पर्यो। 63 साल वैशाख 11 गते महाराजधिराज सरकारसँग दरबारभित्र जुन 5 बुँदे सम्झौता भएको थियो त्यो भएको हो भनेर उहाँले बोल्ने आँट गर्नुभयो भने फेरि एकपटक उहाँ देशको राजनीतिमा उहाँको काँधको वरिपरि फेरि पनि घुम्न सक्ला अरे। देशले सुशासन पाउन सक्यो। 62 63देखि आजसम्म उहाँहरूले राजालाई निषेध गर्नुभयो। प्रचण्ड पछिको त रविजी नै हो त्यो संसदमा। रवि सहकारी ठग होइन। तपाईँ आउनुहोस्, देशभक्त मोर्चाको नेतृत्व गर्ने हो भने पनि आउनुहोस्। नागरिकहरूको त अपार समर्थन छ नि। उहाँलाई जुन रूपले फसाउन खोजिएको छ नि त्यो त त्यो पार्टीले बुझेको छ, उहाँको पार्टीले उठाएको छ नि। हामी सुशासन दिन चाहन्थ्यौँ तर त्यो 21 को सङ्ख्याले पुगेन। हामीले भ्रष्टाचारको विरोध गर्न चाहन्थ्यौँ, फाइल खोल्न लाग्दाखेरि सरकार गिराइयो र रविजीलाई पाखा लगाइयो भनेर त उहाँहरूले निष्कर्षमा भन्नुभएको छ। रविजीसँग डराएर अब रविजीलाई हाम्रो गठबन्धनभित्र राख्नुहुन्न है भनेर उसलाई फसाउने प्रयत्न त भयो नि। रविजीले आफ्नो लोकप्रियता सत्तासँग साट्ने हो कि होइन? उहाँले के भन्नुभएको छ भने म डेलिभरी दिन गएको थिएँ भन्नुभयो। डेलिभरी दिन सक्नुभयो? सक्नु भएन नि। देशभक्त मोर्चामा आउनुभयो भने त भोलि देशभक्त मोर्चाको नेतृत्व गर्न सक्नुहुन्छ उहाँले। राजनीति के का लागि? देशका लागि हो कि होइन? नेपाली नागरिकका लागि हो कि होइन? अब देशका पक्षमा सोच्नुपर्छ। 63 साल वैशाख 11 गते जुन सम्झौता भएको छ नि त्यसका बारेमा अब रविजीको पार्टीले चाहिँ संसदभित्र बोल्नुपर्छ। अब राजाको नेतृत्व बिना नेपालको प्रजातन्त्र बाँच्नेवाला छैन। दलले राष्ट्रियतामाथि प्रहार गरेको हुनाले चाहिँ नि अब दल काम लाग्दैन है। तथापि हामी के छ भने हामी प्रजातन्त्रमा विश्वास राख्छौँ, राजा सहितको प्रजातन्त्र। र महाराजबाटै आफ्नो वक्तव्यमा के भनिराखिबक्सा छ भन्दाखेरि हिजोको जुन प्रतिबद्धता दलहरूले हामीसँग गरे हो, समृद्धि र विकास दलहरूले गर्न सक्नु भएन, दलहरू असफल हुनुभएको छ। अदालत अदालत जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो ढङ्गले चलिराखेको छैन, सरकार देश र नागरिकप्रति जिम्मेवार भइराखेको छैन। एउटा नवीन समझदारी गरौँ, देशको समृद्धि र विकासलाई आरम्भमा लगोस्। अरू हत्याका कुराहरू पनि छानबिन गरौँ। मदन भण्डारीको पनि हत्या भएको छ, स्वयं प्रचण्डकै पुत्र पनि घरभित्रै मृत्यु भएको छ, उहाँको मृत्युको कारण पनि थाहा भएको छैन। त्यो खोजी नगरौँ। अब देशका लागि एकपल्ट सच्ची हुन्छ भनेर जुन महाराजबाट आह्वान भएको छ, बुद्धिमत्तापूर्ण निर्णय गर्नुहोस्। त राजा त आज पनि राजा हो नि, देशले राजा मागेको छ र राजाले यो देशलाई नेतृत्व दिन्छु भनेर आइसक्नु भएको छ। विद्रोहका लागि नागरिकहरू पुरा तयार छन्। हामी 4 गते एउटा ठुलो सन्देश दिँदैछौँ। राष्ट्रवादीहरू सबै, नेपाली काङ्ग्रेसका, नेकपा एमाले भित्र रहेका ती साथीहरूले पनि हामीलाई अहिले समर्थन दिइसक्नु भएको छ। चाँडै राजा सहितको प्रजातन्त्रका लागि आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ।
खिचडी राम्रै पाक्दैछ
होइन, खिचडी भन्दा पनि हामी आरपारको स्थितिमा छौँ, तर हामी द्वन्द्व चाहिराखेका छैनौँ। महाराजले पनि द्वन्द्व चाहिराखिबक्स्या छैन। कमजोरीका रूपमा दलहरूले बुझ्यो भने त्यो दुर्घटना हुन्छ, त्यसका लागि फेरि उहाँहरूले जिम्मा लिनुपर्छ।
भनिसके गणतन्त्रवादी नेताहरूले त धमिलो पानीमा पूर्व राजाले माछा मार्न खोजेका हुन्।
पानी धमिलो कसले पार्यो? पानी धमिलो त उहाँहरूले पारे हो नि त। देश बिगारेको त उहाँहरूले हो नि। देशमा भ्रष्टाचारको रेटिङ बढाएको त उहाँहरूले हो नि। भ्रष्टाचारमा कीर्तिमान कायम गरेको हेर्नुहोस् त।
कीर्तिमान।
हो, अनि हेर्नुहोस् त 15 वर्षको गणतन्त्रको आयु छ, यसमा चाहिँ नि 15-16 वटै सरकार बनेको छ। अनि त्यसले डेलिभरी दिएको छ, त्यसले जनताको पक्षमा बोल्ने पार्टीलाई पनि निषेध गरिदिएको छ। अगाडि सम्झौता गरेको एकताका प्रतीक हेर्नुहोस्, बडा महाराज पृथ्वीनारायण शाहका सन्ततिलाई पनि उसले सम्झौता गरेर धोका दिएको छ के समझदारी भएको हो नि। अनि 47 सालको संविधान त हामीले बनाएको होइन नि, दलहरूले बनाएको हो। हामीले नयाँ वर्ष मनाउँदा हामी राजा सहितको प्रजातन्त्रमा हुनेछौँ। जो लड्यो नि नयाँ नेपाल भनेर। उनले नयाँ नेपाल पाए कि पाएनन्? चप्पल लाएर हिँडेका नेताहरूलाई नयाँ रूपमा पाएका छन्। पहिला चारवटा खसी काट्नेहरूलाई उहाँहरूले यो सामान त हो भनेर दण्डित गर्नुहुन्थ्यो। अहिले उहाँहरूको कसरी त्यो लग्जरियस चलिराखेको छ। देशलाई कोर्स करेक्सनको बाटोमा लानुपर्छ भन्ने हो। महाराज चाहिँ नेतृत्व दिनका लागि, देशलाई नेतृत्व दिनका लागि महाराजको उदारता हो। यसलाई चाहिँ हामी सबैले अङ्गीकार गरेर स्वागत गर्नुपर्छ र देशवासीले त्यो स्वागत गरेको सङ्केत चाहिँ एयरपोर्टमा महाराजको फिर्ती सवारीमा दिइसकेको छ। अब दलहरूले चाहिँ यो कुरालाई बुझेर यो यथार्थ हो, यो सत्य हो र यो देशको माग हो भन्ने कुरालाई बुझेर 5 बुँदे सम्झौता उहाँहरूले गर्नु नै भएको छ। हिजो धोका गरियो कसैको उक्साहटमा, अब हामी सचिन्छौँ है भनेर टुडी खेलमा आएर बोल्दाखेरि फेरि नयाँ नेपाल बन्न सक्छ नि त। हामी फेरि सबैजना यो देशका लागि जोडिन सक्छौँ नि त। के जनयुद्धको भावनालाई नेकपा माओवादीको नेतृत्वले अङ्गीकार गर्न सक्यो त? प्रचण्ड नै प्रधानमन्त्री हुन्थ्यो, उहाँको एउटा लडाकुले मेरो उपचार पाऊँ भनेर प्रचण्डलाई भेट्न जाँदा भेट पाएन। गाउँ गाउँमा चाहिँ सिंहदरबार बनिएको छ, तर धरानका मेयरले मेरो धरानको जनताले पानी खान पाएन भनेर गाग्री बोकेर आउँदा उहाँको गाग्री निषेध भयो कि। हेर्नुहोस् हामीले कस्तो किसिमको लोकतन्त्रमा गइराखेका छौँ। बालेनले एउटा प्रशासकीय अधिकृत मागिराखेका छन्, पाएका छैनन्। तीन तहको सरकारलाई पनि हामी निषेध गरिराखेका छौँ। प्रदेश सरकार र स्थानीय सरकारको 25% बजेट हेर्नुहोस् है, यो 6 महिनाभित्रमै हामीले कटौती गऱ्यौँ के। अब हामीले यो व्यवस्था चाहिँ चलाउन सक्दैनौँ। फेरि हामीले हिजो राजासँग सम्झौता पनि गरेका छौँ, अनि फेरि हामीले नयाँ दललाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट उसलाई पनि निषेध गर्न खोजिराखेका छौँ। त यो कहिलेसम्म चल्छ? त्यसकारण त त्यो नागरिक विद्रोह तयार छ भनेर हामीले भनिराखेका छौँ नि।
भनेको गणतन्त्रमै नयाँ जन्मिन पनि नदिने, नयाँहरूलाई अगाडि आउन पनि नदिने र राज संस्थामा फर्किन पनि नदिने।
हो, लोकतन्त्र भन्ने अनि तानाशाही व्यवस्था चलाइराख्ने। अनि यो त दुई दलीय तन्त्र हो नि, यो त हर्क साङपाङले पनि भने हो र रविजीले पनि भन्नुभयो नि, अब ए बाबा हामीले त बोल्नै नपाउने, हामीले केही गर्नै नपाउने, हामीलाई रफू चक्कर घुमाइराख्ने भनेपछि राजाका पक्षमा त्यो तयार भएको जनमतलाई पनि नस्वीकार्ने भनेपछि कस्तो व्यवस्था हो भनेर त सुमनाजीले बोलिसक्नु भएको छ र रविजीले पनि भन्नुभयो नि, मलाई जुन खाल्टोमा गाड्न खोज्नु भएको थियो त्यो खाल्टो चाहिँ ठुलो खन्नुभयो, समयले यस्तो कोल्टो फेर्यो कि त्यो ठुलो खाल्टोमा अब तपाईँहरूलाई झाँक्न सक्ने स्थिति छ भनेर उहाँले सङ्केत दिनुभयो नि। राजा खोज्ने आन्दोलन छ, जुन राजासहितको प्रजातन्त्र खोज्ने आन्दोलन छ, जुन चाहिँ विश्वको एकमात्रै हिन्दू पहिचान बोकेको यो मुलुक हो, यसको धर्म संस्कृति हो सनातनदेखिको त्यो चलिआएको कुरा, त्यसको पक्षमा जनता भएको हुँदाखेरि जनताको पक्षमा राजनीति गर्ने रविजी पनि त्यो पक्षमा आउनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो। त्यो सम्भवतः लाग्छ त्यसका लागि हामीले हप्ता 10 दिनभन्दा बढी कुर्नुपर्छ जस्तो हामीलाई लागिरहेको छैन। हाम्रो आन्दोलन देशका पक्षमा छ भने यो आन्दोलनका पक्षमा त्यो पार्टी आउनुपर्छ।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई हत्याराको संज्ञा दिइसके पछाडि एउटा सम्बोधनले आज सम्पूर्ण नेपाली नागरिकहरू प्रचण्डको विरुद्धमा छन्। के भन्न चाहनुहुन्छ यसमा चाहिँ तपाईँको धारणा के छ?
प्रचण्डलाई जनयुद्धका नायक हैन, उहाँ यो गठबन्धन छोड्नुभयो, उहाँले सरकार ढल्यो उहाँको होइन। केपी ओलीजीले सँगै नर्क जाने सँगै स्वर्ग जाने भनेर भन्नुभयो र उहाँले मेरो कुम जता हल्लाउँछु म त्यतै देशको राजनीति घुमाइराख्छु भनेर पनि भन्नुभयो। तर त्यसपछि उहाँको त्यो अस्त्रहरू चुके, उहाँ सडकमा आउनुभयो, भ्रिकुटी मण्डपमा आउनुभयो र उहाँले के भन्नुभयो भने अब म देशभक्तको राजनीति म गर्छु, देशभक्तिपूर्ण राजनीति गर्छु, म जनताका पक्षमा बोल्छु भनेर भन्नुभयो। त्यस बेलामा हामीले उहाँलाई एकदम आग्रह गरेका थियौँ, तपाईँ कुर्सी र सत्ताको मोहमा त्यो जनयुद्धको भावनालाई नलत्याउनुहोस् भनेर हामीले उहाँलाई विशेष आग्रह पनि गरेका थियौँ। तर आज हेर्नुहोस् त, जनयुद्ध शब्द अब प्रयोगै गर्न नमिल्ने शब्द भयो होइन। उहाँहरूका सहयात्री पार्टीका अत्यन्तै प्रभावशाली युवा नेताहरूले जनयुद्ध भनेको हिंसा हो, हत्या हो भनेर भन्नुभयो। त्यो हत्या हिंसाको राजनीतिको कमान्डरले आज देशको राजा जो एकताको प्रतीक हो, जसका कारणले उहाँहरू होलेरी काण्डमा बाँच्नु भएको थियो कि जीवनदान पाउनु भएको थियो उहाँले, र जसका कारणले 63 साल वैशाख 11 गते दरबारभित्र एउटा सम्झौता भएको थियो। हेर्नुहोस्, यदि महाराजले त्यो बेलामा दबाइदिएको भए, सेना प्रयोग गरेको भए सायद त्यसको उल्टो असर पनि पर्न सक्थ्यो। प्रचण्डजीहरू मूलधारमा आउनै नसकी सिद्धिन पनि सक्नुहुन्थ्यो नि।
हो।
तर राजा त उदारवादी रहनुभयो, प्रजातन्त्रप्रति प्रतिबद्ध रहनुभयो र उनीहरू भनेका पनि हाम्रै राष्ट्रवादी योद्धाहरू है भनेर राजाले चाहिँ मूलधारको राजनीतिमा प्रचण्डजीहरूलाई लिएर आउनुभयो। त्यो कुरा चाहिँ आज प्रचण्डजीले त्यो जुन प्रचण्डजीको जीवन दान दिनुभयो नि महाराजले, त्यो पनि बिर्सनुभयो, मूलधारमा ल्याएको कुरा पनि बिर्सनुभयो।
तर अर्को बाटोबाट हेर्दै गर्दाखेरि चाहिँ प्रचण्डले जनता उक्साउँदैछन्, व्यवस्था परिवर्तनको लागि प्रचण्डको सहयोग यही हो भन्ने किसिमका विश्लेषण पनि सुनियो। यसमा चाहिँ हजुरको भनाइ के छ?
हेर्नुहोस्, यसमा हामीले के भनिराखेका छौँ भने जस्तो आजै हेर्नुहोस् है, आजै उहाँहरूको एउटा समाजवादी मोर्चा पनि बनेको छ होइन। माधव नेपालजी, विप्लवजी, उहाँहरूले अब के का लागि बनाउनु भयो हेर्नुहोस् है। अब त्यो मोर्चाले भोलि देशभक्तहरूले गर्ने आन्दोलनका पक्षमा बोल्यो भने त्यस बेलामा फेरि हामी टिप्पणी गरौँला, उहाँहरूलाई स्वागत गर्नुपर्छ, विरोध गर्नुपर्छ, हामी गरौँला। तर आज जुन उहाँले बोल्नुभयो नि मेलम्चीमा गएर, जुन राजालाई जुन किसिमले उहाँले एउटा अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ हाम्रो विनम्रतापूर्वक उहाँलाई के आग्रह छ भने उहाँले माफी माग्नुपर्छ। अब उहाँले गलत बोल्नुभयो, कहिलेकाहीँ मान्छे चिप्लिन्छ र हामीले अहिले गर्न सक्ने भनेको जुन देशभरि उहाँका विरुद्धमा एउटा जनमत तयार भएको छ, त्यो जनमतलाई सच्याउन सक्ने स्थिति भनेको उहाँले के छ भने त्यो भनाइ फिर्ता लिनुपर्छ र देशवासी समक्ष चाहिँ त्यो एकताको प्रतीकलाई मैले चाहिँ यसरी झुक्किएर गाली गरेँ भनेर उहाँले माफी पनि माग्नु पर्यो। र उहाँले अर्को एउटा हेर्नुहोस् है, उहाँलाई क्षमा हुन सक्ने स्थिति भनेको के छ भन्दाखेरि 63 साल वैशाख 11 गते महाराधिराज सरकारसँग दरबारभित्र जुन 5 बुँदे सम्झौता भएको थियो त्यो भएको हो भनेर उहाँले बोल्ने आँट गर्नुभयो भने फेरि एकपटक उहाँ देशको राजनीतिमा उहाँकै काँध हल्लाएकै भरमा देशको राजनीति उहाँको काँधको वरिपरि फेरि पनि घुम्न सक्ला अरे। तर उहाँले त्यो बुद्धि पुर्याउनु भएन भने अब प्रचण्डको लोकप्रियता पनि अब उल्टो ग्राफमा छ कि उल्टो ग्राफमा गिर्नेवाला छ। हामी अहिले उहाँलाई त्यति मात्रै सचेत गराउन चाहन्छौँ।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय जुन राजसंस्थाको लागि बनेको यो माहौल छ, यो माहौल देखेर गणतन्त्रवादी नेताहरू डराएको, त्यसैले बरबराउँदै हिँडेको भन्ने कुरा गर्छन्। अब हिजो 17,000को बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहजै जान पनि दिँदैनन्। अब अन्तिम लडाइँ यदि राजसंस्था पुनर्स्थापनाको मुद्दा या राजावादी राष्ट्रवादी तत्त्वहरू चाहिँ साँच्चीकै हाबी भयो भने अन्तिम लडाइँ चाहिँ के हुनसक्छ गणतन्त्रवादीहरूको, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, उहाँहरू फसिसक्नु भएको छ। हेर्नुहोस् त, देशले सुशासन पाउन सक्यो 62 63देखि आजसम्म उहाँहरूले राजालाई निषेध गर्नुभयो होइन। अब अर्कोतर्फ वैकल्पिक शक्ति, एउटा उदयमान शक्ति, हेर्नुहोस् त, रविजीको पार्टीले पनि निर्णय गरिसकेका छ नि। प्रचण्ड पछिको त रविजी नै हो त्यो संसदमा। हिजो रविजीलाई नै अहिलेको सम्माननीय प्रधानमन्त्रीले भने होइन, काङ्ग्रेसले चाहिँ नि राति लिएर गएर चाहिँ किस्तीमा प्रधानमन्त्रीको अफर गर्यो, दिउँसो चाहिँ सहकारी ठग भनेर हल्ला गर्दैछ भनेर त अहिलेका प्रधानमन्त्रीज्यूले नै भन्नुभयो नि। त्यसरी हेर्दाखेरि के छ भने रविजी उहाँहरूका लागि प्रयोग हुँदा रविजी सहकारी ठग होइन, रविजी ठिक हो,
भनेको काङ्ग्रेस एमाले माओवादीले जसरी हिजो पूर्वराजालाई प्रयोग गरे र पछि उहाँलाई लत्याउने काम गरे, त्यो रविमाथि पनि यिनीहरूले त्यही लागू गरे।
एउटा उदयमान शक्ति हो, त्यही भएको छ। त्यसकारण हामी रविजीलाई के भनिराखेका छौँ भने तपाईँ आउनुहोस्, देशभक्त मोर्चाको नेतृत्व गर्ने हो भने पनि आउनुहोस्, किन उहाँलाई त नागरिकहरूको त अपार समर्थन छ नि हेर्नुहोस्। र के छ भने उहाँलाई जुन रूपले नियामक निकायहरूलाई प्रयोग गरेर उहाँलाई जुन रूपले फसाउन खोजिएको छ नि, त्यो त त्यो पार्टीले बुझेको छ। त्यसकारण हामी त्यो पार्टीलाई के पार्टीगत रूपमै तपाईँहरू देशभक्त मोर्चाको पक्षमा हो कि राष्ट्रघातीहरूको पक्षमा हो, तपाईँहरू सुशासनको पक्षमा हो कि कुशासनको पक्षमा हो, हेर्नुहोस्। किन भन्दा उहाँको पार्टीले उठाएको छ नि जुन मुद्दा, हामी सुशासन दिन चाहन्थ्यौँ तर त्यो 21को सङ्ख्याले पुगेन। हामीले भ्रष्टाचारको विरोध गर्न चाहन्थ्यौँ, भ्रष्टाचारको फाइल खोल्न लाग्दाखेरि सरकार गिराइयो र रविजीलाई पाखा लगाइयो भनेर त उहाँहरूले निष्कर्षमा भन्नुभएको छ। र रविजीले केही कुराहरू संसदभित्र बोल्नुभएको थियो होइन, ती कुराहरूमा चाहिँ रविजीसँग डराएर अब रविजीलाई हाम्रो गठबन्धनभित्र राख्नुहुन्न है भनेर उसलाई फसाउने प्रयत्न त भयो नि, त्यो त रविजीले बुझ्नु भएको छ नि।
तर आजको दिनमा गणतन्त्रवादीहरू सबै एकै ठाउँमा हुनुपर्छ भनेर वक्तव्य त यी नेताहरूले दिइरहेका छन्। भोलि आज तपाईँले भनेअनुसार निषेध गरिएका रवि लामिछानेलाई यिनीहरूले फेरि आफूतिर तान्न खोज्ने या रवि आऊ या तिम्रो सबै मुद्दाहरू क्लियर गरिदिन्छौँ बिस्तारै भन्ने माहौल बन्न सक्छ कि सक्दैन?
होइन। हेर्नुहोस्, रविजीले आफ्नो लोकप्रियता सत्तासँग साट्ने हो कि होइन? उहाँले के भन्नुभएको छ भने म डेलिभरी दिन गएको थिएँ भन्नुभयो, डेलिभरी दिन सक्नुभयो? सक्नु भएन नि। हामीले पटक पटक भनेका छौँ। हेर्नुहोस्, त्यो नागरिकताको जुन उहाँको मुद्दा लगाइयो नि पहिलो मुद्दा, त्यो पनि के छ भने फसाउनका लागि। हेर्नुहोस्, निर्वाचन आयोगले उहाँलाई के छ भने त्यही नागरिकता पेस गरेर चुनाव लड्न दियो, उजुरी त्यस बेलामा पनि परेको छ, तर पछि अदालतबाट चुनावलाई चाहिँ के गरियो भने बदर गराइयो। हेर्नुहोस्, त्यति मात्रै होइन, र अहिले लिएर आएर हेर्नुहोस् है, मुद्दा चलिराखेको थियो सहकारीको मुद्दा, तर सहकारीमाथि छानबिन गर्ने भनेर जुन संसदीय दल के अरे यो संसदीय छानबिन जुन समिति बन्यो नि, त्यो संसदीय छानबिन समितिले त सहकारीको छानबिन मात्रै हो नि म्यान्डेट। अब रविजीले गरेको कम्पनीबाट रकमको दुरुपयोग भयो कि भनेर उसले सिफारिस गरेका भरमा पूरक निवेदन हालेर, हेर्नुहोस् स्पष्ट छ, पूरक निवेदन हालेर रविजीलाई चाहिँ रविजीको कारवाही चाहिँ अगाडि बढाइएको छ कि। त्यसकारण त्यसमा चाहिँ के छ भन्दाखेरि निकाय गलत ढङ्गले प्रयोग गर्यो भनेर, प्रयोग भयो भनेर त उहाँको पार्टीले पनि बोलेको छ।
हजुरले रवि लामिछाने जोड्दै गर्दाखेरि चाहिँ मुकुल ढकालले एउटा बोले या एउटा केही कुराको सन्देश दिए भन्ने सामाजिक सञ्जालमा आयो र त्यसमा लेखिएको थियो कि रवि लामिछाने र म दाइ र म पार्टी खोल्नुभन्दा अगाडि बैठकमा बस्दा दाइ चाहिँ राजाको लाइनमा जाउँ भन्नुभएको थियो, मैले नै गणतन्त्रको लाइनमा दाइलाई लिएर आएको हुँ। त्यति बेला राजालाई भेट्नको लागि हामी गएका पनि हौँ, पछि कुरा मिलेन भन्ने कुराको एक किसिमको टिप्पणी आयो। अनि पछि अब यो हुँदै गर्दाखेरि चाहिँ कालखण्डमा भोलि साँच्चीकै राजसंस्था पुनर्स्थापना हुन चाहेको खण्डमा चाहिँ हामी त्यही लाइनमा जानुपर्छ, त्यसैले गणतन्त्रमा गए पनि न्युट्रल तरिकाले अगाडि बढ्नुपर्छ भनेर दाइले भन्नुभएको भन्ने मुकुलको एउटा भनाइ आयो। यसमा तपाईँको भनाइ के छ?
हेर्नुहोस् अब मुकुलजी होइन, त्यो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ, तर मुकुलजी के छ भने अहिले त्यो पार्टी मूलधारबाट त बाहिर सक्नु भएको छ नि, र अब रविजीले निर्णय के गर्नुहुन्छ, उहाँको पार्टीले निर्णय के गर्छ त्यसले अर्थ राख्छ के।
यो सत्य हुनसक्छ यो?
र रविजी अब मैले भनिहालेँ नि, देशभक्त मोर्चामा आउनुभयो भने त भोलि देशभक्त मोर्चाको नेतृत्व गर्न सक्नुहुन्छ उहाँले, तर त्यसका लागि त फेरि पनि मैले भनिनँ त्यो पार्टीले रविजीले शान्तिपूर्वक के राजनीति के का लागि, देशका लागि हो कि होइन, राजनीति नेपाली नागरिकका लागि हो कि होइन, साँच्चै जनताको समस्या सम्बोधन गर्नका लागि हो भने त त्यो पार्टीले त 21 सिटमा बसेर सन्तोष मनाएर वा यो माफिया र तस्करहरूको गठबन्धनमा बसेर त त्यसले सत्तासँग आफ्नो मत साट्ला अरे के, त्यसले देशलाई न्याय गर्न सक्दैन, त्यसले त्यो पार्टीलाई पनि न्याय गर्न सक्दैन। र आज रविजीलाई हेर्नुहोस् त देशैभरि घुमाइराखिएको छ नि। भन्दा यहाँ त रविजी के छ भन्दा यी ठुला दलको लागि प्रयोग हुनुभयो या त्यो सत्ताको सौदाबाजीमा उहाँले ओके गर्नुभयो भने उहाँ त हराउनुहुन्छ नि, उहाँलाई त पटक पटक फसाउन सकिन्छ नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने इमान्दारीपूर्वक जनताले उहाँलाई परिवर्तन के का लागि दियो, परिवर्तनलाई संस्थागत गर्न सक्छ यो पार्टीले भनेर दिया हो र जनताको नाममा यो पार्टीले डेलिभरी दिन सक्छ भनेर त्यो विश्वासले उहाँलाई राजनीतिमा लिएर आएको हो नि। त्यसकारण ती नयाँ पार्टीले अब देशका पक्षमा सोच्नुपर्छ र 63 साल वैशाख 11 गते जुन सम्झौता भएको छ नि त्यसका बारेमा अब रविजीको पार्टीले चाहिँ संसदभित्र बोल्नुपर्छ। र हामी त साँच्चै के भन्छौँ भन्दा यो संसद अब लामो चल्नेवालै छैन र अब देशभक्त मोर्चामा बसेर देशका लागि सङ्घर्ष गर्ने हो भने त्यो अर्थ नहुने संसदभित्र बसिराख्नुभन्दा उहाँहरू बाहिर निक्लिएर के देशका लागि पनि
भनेको रवि लामिछाने या रासोपा भोलि राजसंस्थाको मुद्दालाई समर्थन गर्न सक्छ।
होइन गर्नु पर्यो नि त। किन भन्दा सत्य र यथार्थै हुँदा के हो भने अब राजाको नेतृत्व बिना नेपालको प्रजातन्त्र बाँच्नेवाला छैन। र महाराजले के छ भने पार्टीलाई निषेध पनि गरिबक्स्या छैन नि, त्यो कुरा गरिबक्स्या छैन नि। बरु अहिले आम नागरिकले के भनिराखेका छन् भने अब दल काम लाग्दैन है, दल काम लाग्दैन। स्वर्गीय श्रीपाद महेन्द्रले दलहरू किन निषेध गर्नुभएको थियो भन्दा दलले राष्ट्रियतामाथि प्रहार गरेको हुनाले चाहिँ नि त्यो खारेज गर्नुभएको थियो भन्ने कुरा आइराखेको छ। तथापि हामी के छ भने हामी प्रजातन्त्रमा विश्वास राख्छौँ र हामी के छ भने राजासहितको प्रजातन्त्र त्यसमा जुन हाम्रो प्रतिबद्धता हो र महाराजबाटै आफ्नो वक्तव्यमा के भनिराखिबक्सा छ भन्दाखेरि हिजोको जुन प्रतिबद्धता दलहरूले हामीसँग गरे हो, समृद्धि र विकास दलहरूले गर्न सक्नु भएन, दलहरू असफल हुनुभएको छ, अदालत अदालत जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो ढङ्गले चलिराखेको छैन, सरकार देश र नागरिकप्रति जिम्मेवार भइराखेको छैन। त्यस कारण चाहिँ के छ भन्दा एउटा नवीन समझदारी गरौँ, त्यसले चाहिँ के छ भने देशको समृद्धि र विकासलाई आरम्भमा लगोस्, त्यहाँबाट हामी स्टार्ट गरौँ। आज देश त धराशयी भएको छ, हेर्नुहोस् त, भ्रष्टाचारीहरूको मुलुक भनेर चिनिन्छ क्या हाम्रो नेपाल। र हामी के छ भन्दा
यो के कारण भयो? यो सबै गणतन्त्रै कारण हो।
अब त्यो त 62-63बाटै यो आँकडा आइराखेको छ नि, फेरि त्यो रिपोर्ट त हामीले बनाएको रिपोर्ट होइन। र अहिले पनि के छ भन्दाखेरि हाम्रो सरकारको संरचना जुन तीन तहको सरकार छ यो चल्नका लागि त अहिले पनि बजेटको 80% साधारणतर्फ खर्च भइराखेको छ नि। अनि यो मोडेलमा हेर्नुहोस् है, यो संहिता अब मुलुकले धान्न सक्दैन भनेर त स्वयं अस्ति प्रधानमन्त्रीज्यूले पनि यो घाँडो यो चाहिँ हाम्रो चाहिँ नि मागै थिएन भनेर उहाँले भनिराख्नु भएको छ।
जस्तो अर्को एउटा राजाकै विषयमा चाहिँ दरबार हत्याकाण्डबारे प्रचण्डले फेरि बोलेका छन् आज, र उनले भनेका छन् मैले जनताको आवाज बोलेको हुँ, छानबिन आयोग बनाउन जरुरी छ। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
होइन, त्यो त मैले भनिहालेँ नि, उहाँ प्रतिपक्षी दलमा हुनुहुन्छ, उहाँ हिजो आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी त भन्या भनै छौँ त, सबै छानबिन गरौँ न, अरू हत्याका कुराहरू पनि छानबिन गरौँ, मदन भण्डारीको पनि हत्या भएको छ, पूर्व राष्ट्रपति विद्या भण्डारीले भनिराख्नु भएको छ, त्यो छानबिनमा हामी सन्तुष्ट हुने ठाउँ छैन भनेर भनिराख्नु भएको छ। त्यो पनि
तर उहाँ नै राष्ट्रपति हुँदा किन भएन त्यसो भए?
होइन। अब यो त सब मैले भनिनँ, उहाँ पनि कुनै दबाबमा पर्नुभयो होला, त्यही भएर त उहाँले असन्तुष्ट भएपछि त्यो अधिकार त राख्नुहुन्छ नि। भन्दा उहाँको पनि छानबिन होस् होइन। स्वयं प्रचण्डकै पुत्र पनि घरभित्रै मृत्यु भएको छ, उहाँको मृत्युको कारण पनि थाहा भएको छैन होइन। अब शेखर कोइरालाजी पनि घरभित्रै ढल्नुभयो, मर्नु भन्ने भयो, अनि त्यसपछि चाहिँ उहाँ चाहिँ नि उहाँले मृत्युवरण गर्नुभयो भन्ने कुरा आएको छ। भन्दा यहाँ त थुप्रै मृत्युका कुराहरू चाहिँ खोजी हुन सक्छन् नि। र एउटा लास हेर्नुहोस्, गोर्खाको फुजेल काण्डको लास अझै जलेको छैन, 8 वर्ष भयो अरे हेर्नुहोस्, अझै त्यो मुर्दाघरमा फ्रिजमा राखिएको छ भनेर भन्दा त यहाँ त थुप्रै कुराहरू आउन सक्छन्। तथापि हामी के छ भने देशको निकासका लागि, शान्तिपूर्ण ल्यान्डिङका लागि त्यो प्रयास चाहिँ दलहरूले गरून् भनेर हामीले भनिराखेका छौँ नि। यो भनेको कसैले कसैलाई निषेध नगर्ने, मुलुकलाई जिताउने। अहिले मुलुक के छ भने एउटा राष्ट्रिय सङ्कटमा छ हेर्नुहोस्, विदेशी हस्तक्षेप बढेर गएको छ, उहाँहरूले पटक पटक भनिराख्नु भएको छ। र उहाँहरूले अहिले के भन्नुहुन्छ भने एउटा के अरे योगीजीको पोस्टर लिएर हिँड्दाखेरि ल विदेशीको पोस्टर बोकेर हिँड्यो भने ए बाबा, उहाँहरूको त पार्टीको प्रत्येक बैठक हुँदाखेरि पहिला स्टालिनको अनि माओको अनि लेनिनको फोटोमा माल्यार्पण नगरिकन त कार्यक्रमै सञ्चालन हुन्थेन त। अनि 46को जनआन्दोलनताका चन्द्रशेखरजी भारतबाट आएर यहाँ चाक्सीबारीमा त्यो वाममोर्चा र काङ्ग्रेसहरूको सङ्गठनलाई सम्बोधन गरेपछि अनि आन्दोलन अगाडि बढ्या होइन। अनि त्यो बारेमा हामी टिप्पणी गर्ने कि नगर्ने भन्दा त्यसकारण हामी के छ भन्दाखेरि त्यो खोजी नगरौँ, अब देशका लागि एकपल्ट सच्ची हुन्छ भनेर जुन महाराजबाट आह्वान भएको छ, कसैले कसैलाई निषेध नगरेर अब देशका लागि एकचोटि नेपाली चाहिँ एक ढिक्का भएर हामी अगाडि बढ्यौँ भने त द्वन्द्व हुँदैन नि।
अब तयारी
त्यो द्वन्द्व नगर्नका लागि हामी दलहरूलाई चाहिँ आग्रह गर्छौँ कि बुद्धिमत्तापूर्ण निर्णय गर्नुहोस्। किन महाराज त राजा त आज पनि राजा हो नि। र के छ भन्दाखेरि देशले राजा मागेको छ र राजाले यो देशलाई नेतृत्व दिन्छु भनेर आइसक्नु भएको छ। त्यसकारण त्यो कार्यक्रमलाई अगाडि बढाउँदा चाहिँ हामी सबैले जित्छौँ, देशले जित्छ।
तयारी कस्तो भइरहेछ?
होइन, तयारी त नागरिक विद्रोहका लागि नागरिकहरू पुरा तयार छन्। र म तपाईँलाई आज हेर्नुहोस् एउटा अत्यन्तै उत्साहित हुने कुरा म गर्छु। हेर्नुहोस्, धेरैले भन्ने गरेका छन्, हेर्नुहोस् एकता हुँदैन राष्ट्रवादीहरूमा भनिएको थियो, एयरपोर्टमा त्यो एकता हामीले देखायौँ। त्यसपछि फेरि केही विद्रोही साथीहरूले केही केही शब्दहरू बोल्नुभयो होइन, अब फेरि यसले एकता भाँडियो भनेर पनि यहाँ प्रचारबाजी गरियो। तर यो एकता भाँडिएको छ कि के छ भन्ने कुरा त हामी 4 गते एउटा ठुलो सन्देश हामी दिँदैछौँ। र त्यो 4 गतेको सन्देशले के छ भने राष्ट्रवादीहरू सबै, त्यति मात्रै होइन, पुराना कम्युनिस्ट मित्रहरू पनि देशभक्त मोर्चामा आउँदै हुनुहुन्छ। पार्टीका जुन देशभक्त साथीहरू छन्, नेपाली काङ्ग्रेसका, नेकपा एमाले भित्र रहेका ती साथीहरूले पनि हामीलाई अहिले समर्थन दिइसक्नु भएको छ र चाँडै राजासहितको प्रजातन्त्रका लागि आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ। अयोग्य लडाकुहरूको ठुलो पङ्क्ति अहिले हामीसँग आइसकेको छ। भन्दा यी सबै डिजाइन त हामीले आन्दोलनको उद्घोषण गर्ने भएपछि
भनेको खिचडी राम्रै पाक्दैछ
होइन, खिचडीभन्दा पनि हामी आरपारको स्थितिमा छौँ, तर हामी द्वन्द्व चाहिराखेका छैनौँ। र यसलाई चाहिँ के भन्ने, महाराजले पनि द्वन्द्व चाहिराखिबक्सेका छैन। यसलाई चाहिँ के छ भने महाराजको या हाम्रो राष्ट्रको चाहिँ कमजोरीका रूपमा दलहरूले बुझ्यो भने त्यो दुर्घटना हुन्छ। त्यसका लागि फेरि उहाँहरूले जिम्मा लिनुपर्छ
भनिसके गणतन्त्रवादी नेताहरूले त धमिलो पानीमा पूर्व राजाले माछा मार्न खोजेका हुन्, यो सम्भव हुन दिँदैनौँ भनिसके।
होइन त। पानी धमिलो कसले पार्यो? पानी धमिलो त उहाँहरूले पारे हो नि त। देश बिगारेको त उहाँहरूले हो नि। देशमा भ्रष्टाचारको रेटिङ बढाएको त उहाँहरूले हो नि। भ्रष्टाचारमा कीर्तिमान कायम गरेको हेर्नुहोस् त।
कीर्तिमान।
हो, अनि हेर्नुहोस् त 13-14 के अरे 15 वर्षको चाहिँ नि जुन यो गणतन्त्रको आयु छ, यसमा चाहिँ नि 15-16वटै सरकार बनेको छ। अनि त्यसले डेलिभरी दिएको छ, त्यसले जनताको पक्षमा बोल्ने पार्टीलाई पनि निषेध गरिदिएको छ। अगाडि सम्झौता गरेको एकताका प्रतीक हेर्नुहोस्, यो देश निर्माता श्रीपाद के अरे स्वर्गीय श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहका सन्ततिलाई पनि उसले सम्झौता गरेर धोका दिएको छ के। त्यस कारण यो धोकाको राजनीति
भनेको 2047 मा फर्किनको लागि चाहिँ फ्रेमवर्क हुँदैछ त्यो संविधानमा फर्किन,
होइन, त्यो त के समझदारी भएको हो नि। अनि 47 सालको संविधान त हामीले बनाएको होइन नि, दलहरूले बनाएको हो। अब त्यहाँ फेरि भोलि नेपाली नागरिकले त्यसमा परिमार्जन केही माग्यो भने त्यो परिमार्जनको बाटो पनि खुल्ला छ के। हामीले त्यो भनेका छौँ। किन भन्दा त्यो चाहिँ संविधान भनेको चाहिँ के छ भने त्यो गतिशील दस्तावेज हो के हो।
परिवर्तनशील।
किन आम नागरिकको भावनालाई सम्बोधन गर्न सकेन, आम नागरिकको भावनालाई अँगाल्न सकेन, देशलाई बोक्न सकेन भने यो 72को संविधान जस्तै सिद्धिन्छ।
जस्तो राजावादी शक्तिहरूको र राजसभाको भित्री रूपमा केही छलफल चलिरहेको
होइन। अब यो के छ भने विभिन्न कोणबाट यसका प्रयासहरू भइराखेका छन् र हामीले के देखिराखेका छौँ भने त्यो परिवर्तनकारी शक्ति हो। त्यसले कस्तो किसिमको परिवर्तन सोचेको थियो, त्यो परिवर्तन यो गणतन्त्रभित्र भेट्टायो कि भेट्टाएन भन्दा उल्टै त्यहाँ त दण्ड भेट्टायो, निषेध भेट्टायो नि। त्यसकारण त्यो शक्ति चाहिँ के छ भने परिवर्तनका लागि, मूल परिवर्तनका लागि र नागरिक, देश र नागरिकका लागि राजनीति गर्ने पार्टी भएको हुनाले त्यो पार्टी चाहिँ देशभक्त मोर्चाको नेतृत्व गर्न चाहिँ त्यो पार्टी आउँछ।
जस्तो रासोपा, बालेन शाह लगायतका व्यक्तिहरू चाहिँ राजा ल्याउनु पर्छ, संवैधानिक राज संस्थाको पक्षमा जानुपर्छ भन्ने लाइनमा आयो भने त्यस पछाडि व्यवस्था कति समय धानिन सक्छ धङधङ्गी?
होइन, हामीलाई त लाग्छ हामीले नयाँ वर्ष मनाउँदा हामी राजासहितको प्रजातन्त्रमा हुनेछौँ। यदि त्यो भएन भने नि देशमा ठुलो दुर्घटना हुन्छ, द्वन्द्व हुन्छ। यो सबैले भनिराखेका छन्। हामी द्वन्द्व चाहिराखेका छैनौँ। किन भन्दा माओवादीले द्वन्द्वको घाउ बिर्स्या होला कि माओवादीको नेतृत्वले, तर अयोग्य लडाकु जो लड्यो नि नयाँ नेपाल भनेर, उनले नयाँ नेपाल पाए कि पाएनन् भन्दा उनले आफ्ना चप्पल लाएर हिँडेका नेताहरूलाई नयाँ रूपमा पाएका छन्। नौ धनाढ्यका रूपमा त्यहाँ उहाँहरूले देखिराख्नु भएको छ। हेर्नुहोस् त, पहिला चारवटा खसी काट्नेहरूलाई उहाँहरूले चाहिँ यो सामन्त हो भनेर दण्डित गर्नुहुन्थ्यो, तर अहिले उहाँहरूको कसरी त्यो लग्जरियस चलिराखेको छ। त्यस कारण के छ भने आम जनताको चाहना के हो भने एकचोटि देशलाई कोर्स करेक्सनको बाटोमा लानुपर्छ भन्ने हो। त्यही चाहनालाई सम्बोधन गर्न महाराज चाहिँ नेतृत्व दिनका लागि, देशलाई नेतृत्व दिनका लागि र कोर्स करेक्सनको बाटोमा देशलाई अगाडि बढाउनको लागि महाराज अगाडि आइबक्स्या छ नि। यो जुन महाराजको उदारता हो, यसलाई चाहिँ हामी सबैले अङ्गीकार गरेर स्वागत गर्नुपर्छ र देशवासीले त्यो स्वागत गरेको सङ्केत चाहिँ एयरपोर्टमा महाराजको फिर्ती सवारीमा दिइसकेको छ। अब दलहरूले चाहिँ यो कुरालाई बुझेर, यो यथार्थ हो, यो सत्य हो र यो देशको माग हो भन्ने कुरालाई बुझेर 5 बुँदे सम्झौता उहाँहरूले गर्नु नै भएको छ। हिजो धोका गरियो कसैको उक्साहटमा, अब हामी सचिन्छौँ है भनेर टुडी खेलमा आएर बोल्दाखेरि फेरि नयाँ नेपाल बन्न सक्छ नि त, हामी फेरि सबैजना यो देशका लागि जोडिन सक्छौँ नि त भन्दा त्यो अभ्यास गरौँ भन्ने मात्रै हाम्रो विनम्रतापूर्वक आग्रह हो। के
तपाईँहरूको लाइनबाट यो भनिरहनु भएको छ, तर माओवादी कम्युनिस्टहरूको वर्ग सङ्घर्ष अनेक थरीका कुरा गर्दै आज के भनिरहेका छन् भने अब फेरि हामी त्यही पुरानो व्यवस्थामा फर्किने, त्यही अवस्थामा फर्किने जहाँ महिलाको लागि अधिकार थिएन, जहाँ दलितलाई दलित बनाइएको थियो, उनीहरूलाई पीडामा पारिएको थियो, त्यही राजाको व्यवस्थामा फर्किने, जुन व्यवस्था निरङ्कुश थियो, जुन व्यवस्थामा बोल्न पाइन्थेन, त्यही राजाको व्यवस्थामा फर्किने अब भनेर अहिले त गणतन्त्रवादी नेताहरूको त एक किसिमको रोइलो चलिरहेको छ। अब तपाईँले यो भन्दै गर्दा अर्को पाटोबाट उनीहरू केसम्म भन्यो भने अब एकचोटि त सम्बोधन आयो, दोस्रो पटक आयो भने हामी जेल हाल्छौँ सम्मका टिप्पणीहरू त आएको सुन्नुभयो होला तपाईँले पनि सामाजिक सञ्जालमा, के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, बोल्दा जे पनि बोल्दा हुन्छ, उहाँहरू गैर जिम्मेवार हुनुहुन्छ। हेर्नुहोस् होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकीमा यति यति भ्रष्टाचार भएको छ भनेर भन्नुभयो, क्यान्टोनमेन्टमा पनि भएको छ भनेर भन्नुभयो, तर पछि के छ भन्दाखेरि प्रचण्डकै चुनाव प्रचारक भएर उहाँ गोर्खा जानुभयो। त्यसकारण उहाँहरूको चाहिँ के छ भने बोलीमा दम छैन, दम्ब छ के। र दम्ब पनि के छ भन्दा उहाँले टेक्निकल मत प्राप्त गर्नुभएको छ। तर के जनयुद्धको भावनालाई नेकपा माओवादीको नेतृत्वले अङ्गीकार गर्न सक्यो त? आज हेर्नुहोस् त, उहाँकै प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको एउटा लडाकुले मेरो उपचार पाऊँ भनेर प्रचण्डलाई भेट्न जाँदा भेट पाएन। हेर्नुहोस्, आज 3 तहको सरकार बनिएको छ, गाउँ गाउँमा चाहिँ सिंहदरबार बनिएको छ, तर धरानका मेयरले मेरो धरानको जनताले पानी खान पाएन भनेर गाग्री बोकेर आउँदा उहाँको गाग्री निषेध भयो कि। हेर्नुहोस्, हामीले कस्तो किसिमको लोकतन्त्रमा गइराखेका छौँ। बालेनले एउटा प्रशासकीय अधिकृत मागिराखेका छन्, पाएका छैनन् भनेर भन्दा हामी के छ भने 3 तहको सरकारलाई पनि हामी निषेध गरिराखेका छौँ। त्यति मात्रै होइन, प्रदेश सरकार र स्थानीय सरकारको 25% बजेट हेर्नुहोस् है, यो 6 महिनाभित्रमै हामीले कटौती गऱ्यौँ के भन्दा अब हामीले यो व्यवस्था चाहिँ चलाउन सक्दैनौँ। त्यसकारण हामीले के भनिराखेको हो भन्दा फेरि हामीले हिजो राजासँग सम्झौता पनि गरेका छौँ, अनि फेरि हामीले नयाँ दललाई पनि के गरिराखेका छौँ भने प्रतिशोधपूर्ण ढङ्गबाट उसलाई पनि निषेध गर्न खोजिराखेका छौँ। त यो कहिलेसम्म चल्छ? त्यसकारण त त्यो नागरिक विद्रोह तयार छ भनेर हामीले भनिराखेका छौँ नि।
भनेको गणतन्त्रमै नयाँ जन्मिन पनि नदिने, नयाँहरूलाई अगाडि आउन पनि नदिने र राज संस्थामा फर्किन पनि नदिने।
हो, लोकतन्त्र भन्ने अनि तानाशाही व्यवस्था चलाइराख्ने। अनि यो त दुई दलीय तन्त्र हो नि, यो त हर्क साङपाङले पनि भने हो, हामीले पनि भने हो, र रविजीले पनि भन्नुभयो नि। अब अस्ति सुमनाजीले भन्दै हुनुहुन्थ्यो त, ए बाबा हामीले त बोल्नै नपाउने, हामीले केही गर्नै नपाउने, हामीलाई रफू चक्कर घुमाइराख्ने भनेपछि अनि राजाका पक्षमा त्यो तयार भएको जनमतलाई पनि नस्वीकार्ने भनेपछि कस्तो व्यवस्था हो भनेर त सुमनाजीले बोलिसक्नु भएको छ र रविजीले पनि भन्नुभयो नि, मलाई जुन खाल्टोमा गाड्न खोज्नु भएको थियो त्यो खाल्टो चाहिँ ठुलो खन्नुभयो र अब के छ भने समयले यस्तो कोल्टो फेर्यो कि त्यो ठुलो खाल्टोमा अब तपाईँहरूलाई झाँक्न सक्ने स्थिति छ भनेर उहाँले सङ्केत दिनुभयो नि। र उहाँले के छ भने जुन यो राजा खोज्ने आन्दोलन छ, जुन राजासहितको प्रजातन्त्र खोज्ने आन्दोलन छ, जुन चाहिँ विश्वको एकमात्रै हिन्दू पहिचान बोकेको यो मुलुक हो, यसको धर्म संस्कृति हो सनातनदेखिको त्यो चलिआएको कुरा, त्यसको पक्षमा जनता भएको हुँदाखेरि जनताको पक्षमा राजनीति गर्ने रविजी पनि त्यो पक्षमा आउनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो। त्यो सम्भवतः लाग्छ त्यसका लागि हामीले हप्ता 10 दिनभन्दा बढी कुर्नुपर्छ जस्तो हामीलाई लागिरहेको छैन।
भनेको पछिल्लो समय राजसभा यति धेरै गतिविधिहरू हुँदाखेरि पनि मौन बसेको कारण त्यही हो। कङ्ग्रेस बोलिरहेछ, एमाले बोलिरहेछ, पूर्व राजाको विरुद्धमा माओवादी बोलिरहेछ, आहुतिहरू जस्ता व्यक्तिहरू पनि बोलिरहेछन् आज। यो विषयमा त अस्ति पनि चर्चा गऱ्यौँ। अब यी सबै व्यक्तिहरू बोल्दा राजसभा चुप बस्नुको अर्थ त्यही हो।
त्यो त मैले भनिहालेँ, त्यो त परिवर्तनकारी शक्ति हो के। ऊ जनतालाई डेलिभरी दिन खोजिराखेको छ, समृद्धि र विकास दिन खोजिराखेको छ र ऊ छ के छ भन्दाखेरि यसैमा अवस्था फेर्ने भनेर हामी आएको हो। तर हामीलाई तपाईँहरूले निषेध गर्नुभयो भनेर त सुमनाजीले वक्तव्यमा भनिसक्नु भएको छ नि। अहिले उहाँको त पार्टी हो, त्यो पार्टीमा छलफल चलिराखेको छ। हामीले मेरै गरेको 12% पनि भन्दैनौँ। हामीले के छ भने हाम्रो आन्दोलन देशका पक्षमा छ भने यो आन्दोलनका पक्षमा त्यो पार्टी आउनुपर्छ, आउनुपर्छ।
राजसभा आउनु पर्यो।
हाम्रो भनाइ त्यति मात्रै हो। यदि उहाँहरूले न्याय खोज्नु भएको छ, यदि देशको राष्ट्रिय शक्तिले, देशभक्त शक्तिले उहाँहरू सही शक्ति हो भने त उहाँहरूलाई संरक्षण गर्छ नि।
अब नेपालमा कस्तो राजा आउने
2047 सालको जुन के अरे 63 साल वैशाख 11 को जुन सम्झौता भयो, त्यो सम्झौतामा 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर दलहरूले भने र त्यो संविधान दलहरूले निर्माण गरेको हुनाले 47 सालको संविधानले जुन मेन्डेट दिएको राजा छ, हामीले त्यो राजा मात्रै खोजेको हो के
त्यो भनेको
हो। र अहिले साँच्चै नागरिकहरूले भन्दा त दलहरूलाई निषेध गर भनेर भनिराखेको छ, तर हामी के छ भने यो प्रजातन्त्रमा दलहरूलाई पनि सच्याउनुपर्छ। त्यहाँभित्र पनि थुप्रै राष्ट्रवादी साथीहरू छन्, तिनको राष्ट्रवादी भावनालाई कदर गर्नुपर्छ र सबै मिले मात्रै यो देशको समृद्धि र विकासको प्रस्थान बिन्दु चाहिँ सही हुन सक्छ भनेर हामीले भनिराखेका छौँ नि। र महाराजधिराजबाट पनि विनम्रतापूर्वक धोका दिएको कुरा भनिबक्सिया छैन नि।
जस्तो तपाईँले भन्नुभयो शान्तिपूर्ण तरिकाले राष्ट्र पुनर्स्थापना हुने भनेर, तर परिवर्तनमा त शान्तिले मात्रै पुग्दैन होला,
हेर्नुहोस्, यसो भएन भने यसमा दुई तिनवटा अभ्यासहरू छन्। सेना या अदालत सक्रिय हुन सक्छ। यो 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 विदेशी भूमिमा भएको हो, हाम्रोमा यो हुनुपर्छ मैले भनिराखेको छैन।
सेनाले कु गर्न पनि सक्छ।
अब अर्को भनेको शान्तिपूर्ण आन्दोलन। शान्तिपूर्ण आन्दोलनलाई दबाइयो भने त फेरि मैले भने हिंसात्मक आन्दोलन हुन सक्छ। त्यसले त कहाँ कहाँ पुर्याउँछ नि, त्यो त हाम्रो छिमेकीहरूमा पनि भएको छ। तर हामी त्यो हिंसात्मक आन्दोलन चाहिराखेका छैनौँ। हामीले के चाहिराखेका छौँ भने दलहरूले राजासँग गरेको सम्झौता मुताबिक फर्किएर यो देश जिताउने, सबैले जित्ने, त्यो ल्यान्डिङ हामीले खोज्या हो। सायद यहाँभन्दा लचकता, यो हामीले लचकता अपनाएको के भन्दाखेरि उहाँहरूबाट चाहिँ गल्ती भयो है राजनीति गरेर, राजनीति गर्ने मान्छेबाट गल्ती हुन्छ, त्यसमा चाहिँ के छ भने कोर्स करेक्सन हुन्छ र राजनीतिमा हरेक सम्भावनाका ढोका खुला हुन्छन् र हामी सबै मिलेर यो देशको विकास गर्न सक्छौँ। द्वन्द्व बिना शान्तिपूर्ण एउटा अवतरण राजनीतिले पाउन सक्छ र जुन उहाँहरूले योगदान गर्नुभएको छ नि, गल्ती गर्नुभयो होला, तर उहाँहरूले गरेका योगदानलाई पनि हामी अङ्गीकार गरौँ, त्यसलाई देशको सम्पत्ति मानौँ भनेर हामीले यो निकास खोजिराखेको। र यसमा चाहिँ के छ भने उहाँहरूले 5 मिनट के देशका सन्दर्भमा सोच्नुभयो भने उहाँहरूले सही निर्णय गर्न सक्नुहुन्छ। होइन उहाँहरूले दम्म राख्नुभयो भने त त्यो दम्मका विरुद्धमा नागरिक विद्रोह हुन्छ।
पछिल्लो समय दुर्गा प्रसाईको अभिव्यक्ति अनुसार चाहिँ सडकमा विद्रोह नै गरेर हामी राष्ट्र पुनर्स्थापना गर्छौँ। उहाँका केही त अलिकति विवादित अभिव्यक्ति पनि आए, राजालाई हातमा समातेर नारायणी खुवाइ खुवाइ जान्छु, कसले रोक्दो रहेछ, कुन पुलिसले रोक्दो रहेछ पनि भन्नु उहाँले। अब दुर्गा प्रसाईको धारले गरिरहेको पछिल्लो समयको जुन चाहे शान्तिपूर्ण भनौँ, चाहे विद्रोह नै भनौँ, चाहे शङ्खदोष नै भनौँ, यो सबै गतिविधिहरू जुन छ कसरी हेर्नु भएको छ दुर्गा प्रसाईको मोमेन्टलाई?
हेर्नुहोस्, दुर्गा प्रसाईजी एउटा विद्रोहबाट जन्मिएको, हेर्नुहोस् उहाँ राजनीतिक मान्छे होइन भनिराखिएको छ नि, एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाई भनेर इन्डियाका पनि विभिन्न मिडियाहरूले अहिले कभरेज गरिराखेको छ, बीबीसीले कभरेज गरिराखेको छ, अन्तर्राष्ट्रिय मिडियाहरूमा एउटा चाहिँ के भने नौलो प्रयोग भइराखेको छ। हेर्नुहोस् त, एउटा व्यवसायीले गणतन्त्रका विरुद्धमा आन्दोलन गर्यो र त्यहाँ राजशाहीको माग भइराखेको छ भने त इन्डियन थुप्रै चाहिँ नि मिडियाहरूले अहिले प्रचार प्रसार गरिराखेका छन्। भन्दा दुर्गा प्रसाईको आन्दोलन चाहिँ के छ भने भुइँ मान्छेहरूको लागि छ के त्यो छापियो हेर्नुहोस्, त्यो चाहिँ भुइँ मान्छेहरूका लागि छ र भुइँ मान्छेहरूको माग, भुइँ मान्छेहरूको मर्काको आवाज चाहिँ दुर्गा प्रसाई भयो के।
चाइनाको पत्रिकामा पनि छापियो।
त्यस कारण के छ भने दुर्गा प्रसाईको विद्रोहको आवाज भएको हुनाले कहिलेकाहीँ त्यो आवाज चाहिँ चर्को लाग्न सक्छ, तर त्यो आवाज देशभक्तिको पक्षमा छ, त्यो आवाज राजाको पक्षमा छ, त्यो आवाज चाहिँ सनातनदेखि चलिरहेको हाम्रो हिन्दू संस्कृति र सभ्यताको पक्षमा छ के। त्यसकारण हामीले दुर्गा प्रसाईजीलाई चाहिँ एउटा सडकको आन्दोलनको आवाज हो, सडक आन्दोलनको नेतृत्वकर्ता हो भनेर जन कमान्डर पनि त राष्ट्रवादीहरूले चाहिँ घोषणा गरेका छन् नि। भन्दा दुर्गा प्रसाईजीले सही र सत्यका पक्षमा त आफ्नो अभियान चलाइराखेको त्यसले प्रष्ट भएको हुँदाखेरि हामी दुर्गा प्रसाईजीलाई देशका भुइँ मान्छेहरूको तर्फबाट सलाम पनि गर्छौँ।
जस्तो अर्को पाटोबाट हेर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पछिल्लो समय गरिरहेको काम कारबाही र क्रियाकलाप हेरेर नेपाली जनता आक्रोशित भएको अवस्था पक्कै पनि देखिएको छ। होलीमा समेत प्रधानमन्त्रीको विरुद्धमा नाराबाजीहरू भए, तर सम्माननीय प्रधानमन्त्री यति धेरै नाराबाजी, यति धेरै गाली गलौज यो सबै हुँदाखेरि पनि अझै अटेरी स्वभावमा अगाडि बढिरहेको यो गतिविधिले चाहिँ के सङ्केत गर्छ? के सरकार सत्ताले पनि राजसंस्था पुनर्स्थापनाको लागि उक्साइरहेको हो?
हेर्नुहोस् उहाँ होइन, यस्तो उहाँहरूलाई के लागिराखेको छ भने त्यो जुन टेक्निकल जनमत उहाँले पाउनु भएको छ नि, अब काङ्ग्रेस एमाले मिलिसकेपछि त हाम्रो सरकारलाई कसैले पनि ढाल्न सक्दैन भन्ने जुन उहाँहरूको भनाइ छ, त्यो त जनमत त गुमाइसक्नु भएको छ नि। उहाँले देशका लागि, नागरिकका लागि केही राम्रो काम गर्नुभएको छ त?
छैन, देखिएको छैन।
सबैलाई निषेध गर्ने हेर्नुहोस्। त्यस कारण के छ भने यो सही र यथार्थ कुरा होइन त।
काम त भइरहेछन् सर, तर
ट्रान्सपरेन्सी इन्टरनेसनलले किन भन्यो नेपालको सरकार भ्रष्टाचारीहरूको सरकार हो, भ्रष्टाचारीको संरक्षण गर्छ, तस्कर माफियाको सरकार हो भने प्रचण्डले अस्ति संसदमा किन बोल्नुभयो भन्दा त प्रचण्डले त त्यसो भए त्यो नक्कली कुरा गर्नुभएको रहेछ। यदि त्यो नक्कली होइन भने अहिले गरेको हेर्नुहोस् है, अहिले हामीले के सुनिराखेका छौँ भने प्रचण्ड चाहिँ के छ भने तिमीहरू दुइटाले चलाउन सकेनौ, तिमीहरूका कारण चाहिँ यो सडकमा चाहिँ नि यो आक्रोश निक्लियो, मेरो नेतृत्वमा सरकार देऊ न भनेर भन्न जान्नु भइराखेको छ अरे के उहाँ। भनेपछि हरेक कुरालाई सत्तासँग साट्न सकिँदैन, हरेक कुरालाई उहाँको प्रधानमन्त्रीत्वसँग साट्न सकिन्न के, किनभने यो कालको बिचमा प्रचण्ड पनि लामै समय चाहिँ प्रधानमन्त्री हुनुभएको छ नि। भन्दा उहाँले हिजो जनयुद्धको सपना जुन बाँड्नु भएको थियो नि त्यो पुरा गर्न सक्नु भएर त्यो त समीक्षा गरौँ न। त्यस कारण के छ भने आफूबाट भएका कमी कमजोरीलाई चाहिँ उहाँले अब समीक्षा गर्नुपर्छ।
भनेको हिजोको उहाँको अभिव्यक्ति डर बोलेको सर, त्यसो भए
त्यो डर बोलेको, त्यो भय बोलेको र उहाँलाई के लागिराखेको छ भने अब दुईटा दलले नसकेपछि त मेरो पालो आउँछ प्रधानमन्त्रीका कुर्सीमा जाने जुन भन्नुभएको छ नि, त्यो लोभ, त्यो मोह बोलेको हो के, र हो त्यो लोभ छ।
अझै पनि लोभ छ।
र एउटा कुरा के छ भने उहाँले सक्नु भएन भने नि सबैभन्दा पहिला राजाको शरणमा दौडेर जाने मान्छे चाहिँ फेरि पनि प्रचण्ड हो। यति कुरा चाहिँ बुझिदिँदाका लागि म सबैलाई आग्रह गर्छु।
जस्तो पछिल्लो समयको जुन राजसंस्था पुनर्स्थापनाको आन्दोलनको लागि तपाईँले भन्नु विभिन्न कोणबाट भइरहेछ, आधार चाहिँ ठ्याक्कै यो पोइन्टबाट चाहिँ या यति समयभित्र चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने त्यस्तो केही छ?
होइन, हामीले यो के छ भने द्वन्द्व बिना निकास खोजेको हुनाले केही समय पर्खिदिया हो के। र अब मैले भन्न पर्छ हेर्नुहोस्, अब उहाँहरूले 5-7 दिनभित्र निर्णय लिनु भएन भने आन्दोलनको आधिबेरी आउँछ। हेर्नुहोस्, 5-7 दिनभित्रै उहाँहरूले सोच्नु पर्यो, त्यो पहल गर्नु पर्यो के,
ए 5-7 दिनभित्रै, 7 दिनभित्र देशमा परिवर्तन हुन सक्छ।
त्यसपछि आन्दोलन हुन सक्छ या परिवर्तन हुनुपर्छ। र त्यो परिवर्तनको पहल अहिले गर्ने पहल चाहिँ मैले फेरि भने नि, अहिले दलको नेतृत्व गरिराख्नु भएको, सरकारको नेतृत्व गरिराख्नु भएको केपी ओलीजीले गर्नुपर्छ। त्यो भयो भने उहाँले इतिहास गर्नुहुन्छ। हामी त्यो शुभेच्छा र त्यो शुभकामना पनि उहाँलाई दिन्छौँ के त्यो अवसर चाहिँ उहाँले समाउनु पर्यो।
कुसको राजा भूत प्रेत पिचास भनिसकेका मान्छेले अब उहाँकै नेतृत्वमा राजसंस्था पुनर्स्थापना हुन्छ भनेर चाहिँ नेपाली जनताले कसरी आशा गर्न सक्छन् या राजावादीहरूले कसरी विश्वास गर्न सक्छन् सर?
हेर्नुहोस्, उहाँहरूले सम्झौता गरे हो कि होइन? त्यो सम्झौता गर्न जाँदा त केपी ओलीजी पनि हुनुहुन्थ्यो नि त। त्यसकारण त्यो सम्झौता गरेका कुरालाई उहाँले सम्झिनु पर्यो। र के छ भने केपी ओलीजी जुन लामो समय जेल पर्नुभयो नि, केही उहाँले छुट पाउनु भएको छ कि? त्यो बेलामा नि त त्यो दरबारभित्रैबाट आदेश गएको थियो नि त, हाम्रै नेता हुन् होइन, हाम्रा नेताहरूलाई बढी सजाय गर्नुहुन्न, हामी सबै मिलेर देश बनाउनु पर्छ भनेर राजाले सोच्ने अनि नेताहरूले नसोच्ने त। राजा बरु तानाशाही हुँदा हुन्थ्यो नि त। भन्दा राजा चाहिँ प्रजातन्त्रप्रति प्रतिबद्ध देखियो, तर उहाँहरू चाहिँ आफ्नो दुई दलीय तानाशाही लाद्नका लागि उद्धत हुनुहुन्छ। सच्चिनु भयो भने त फेरि पनि राजनीति गर्ने अवसर आउँछ नि त। फेरि राजालाई कार्पेट ओछाएर उहाँले यो सम्झौता भएको थियो भनेर अगाडि बढ्नुभयो भने त फेरि पनि अन्तरिम सरकारको के अरे प्रधानमन्त्रीत्व त उहाँले पाउन सक्नुहुन्छ नि केही समयका लागि।
जस्तो अर्को एङ्गलबाट चाहिँ अब पूर्व राजाले पशुपतिबाट नारायणटीसम्म हिँड्दै जान्छु भन्नुभयो भने कतिको जनमानस आउला, कति के होला? यदि त्यो अवस्था बन्यो भने त उहाँलाई कुनै रोकछोक आर्मीकै साथमा चाहिँ उहाँ सिधै भित्र प्रवेश गर्न सक्नुहुन्छ भन्ने किसिमका एक किसिमका टिप्पणीहरू भइरहेछन् नि। यो कतिको उचित अनुचित या यो सब हौडा हो, यो के हो यो?
होइन, यो एकदम सत्य र यथार्थ हो। हेर्नुहोस्, देशको सेना र देशको न्यायालयले हेर्नुहोस् जनताको भावना अनुरूप, भावना अनुकूल निर्णय गर्नुपर्छ के। र अहिले हामीले यो चाहिँ नि जुन सामाजिक मिडियामा हामीले सुनिराखेको छ नि, देशको सेनाले म देशका पक्षमा काम गर्छु है भनेर भन्यो, म सरकारको आदेश मान्नुपर्ने निकाय होइन भनेर भन्यो भन्ने जुन कुरा आइराखेको छ नि, सरकारको आदेश सही भयो भने सेनाले मान्न पर्छ के। तर सरकारको आदेश गलत भयो र सरकारको आदेशले देशको राष्ट्रियतामाथि प्रहार हुन्छ, हिंसा हुन्छ, द्वन्द्व हुन्छ, नागरिकहरूको मेसाकर हुन्छ भने त्यसका विरुद्धमा चाहिँ सेना देशका पक्षमा लाग्नुपर्छ। त्यो सन्देश चाहिँ सेनाले दिइसकेको हुनाले म सेनाको वर्तमान प्रधान सेनापतिज्यूलाई पनि म सलाम गर्छु तपाईँको लोकप्रिय मिडिया
जस्तो तपाईँले भनेको अशोक राज सिग्देलज्यू चाहिँ पछिल्लो समय जनताप्रति कटिबद्ध हुनुहुन्छ, त्यसो भए
हो। देशको सेना के व्यक्ति अशोक राज सिग्देल को म जान्दिनँ, तर अहिलेको प्रधान सेनापति हो।
अहिलेको नेतृत्व त उहाँ हो नि त होइन? तर हिजो सेनाकै कारण दरबार हत्याकाण्डमा सहयोग पुगेको या प्रज्वल शमशेर जङ्गबहादुर राणामाथि त अहिले इभन now आज पनि आरोप लगाउँछन्, उहाँले त्यति बेला आफ्नो राजा जोगाउन नसक्दा आज यो अवस्था आयो भन्छन्। अब त्यही सेनाप्रति चाहिँ विश्वास गर्ने अवस्था कसरी बन्छ तपाईँहरूको?
हेर्नुहोस्, यो त के भने नेतृत्व हुन्छ नि। हेर्नुहोस्, हिजो भारत अर्कैको नेतृत्वमा चलेको थियो, हेर्नुहोस् त्यो नेतृत्वले नेपालप्रति पूर्वाग्रहीपूर्ण व्यवहार चाहिँ गर्यो भनेर त अहिले त्यहीँकै चाहिँ नि के अरे बक्सी जेनरलले भनिराखेका छन्। र उहाँहरूले के भनिराख्नु भएको छ भने माओवादी आन्दोलन चाहिँ हाम्रो प्रयोग थियो नेपालमा, तर हामीले सञ्चालन गरेको जनयुद्ध हाम्रा पक्षमा आउन सकेन, त्यसले नेपालको र भारतको सम्बन्ध बिगार्यो, त्यो चाहिँ हामीबाट गल्ती भएको हो। त्यस बेलाको हाम्रो सत्ता चाहिँ अतिवादी भयो भनेर त उहाँहरूले भनिराख्नु भएको छ नि। त्यस कारण के छ भने त्यो नेतृत्व परिवर्तनले चाहिँ देशलाई सच्याउन सक्छ। र हिजोको सेना प्रमुखले गल्ती गरे हो कि होइन त्यो छानबिनको पाटो छ, त्यो छानबिन गरौँला, तर अहिलेको सेनाले ठिक काम गर्दैछ भने त त्यो सेनालाई त देशको तर्फबाट सलाम हान्नै पर्ने
तर हिजोको दिनमा सेनाले त्यस्तो घात गर्यो होला सर?
होइन। त्यो त मैले भने त्यो छानबिनको पाटो छ। अहिले हामीले आरोप गर्नु, अहिले हामीले ब्लेमिङ लाउनु
तर यो आरोप लगाउँछन् नि, यो बिना आधार आरोप, यी व्यक्तिहरूलाई कसरी राष्ट्रवादी भन्ने?
होइन, त्यो त यस्तो हो नि। आम नागरिक त मैले भनिनँ, आम नागरिकले आज दुःख पाइराखेको छ नि, दुःख पाएको नागरिकले त के छ भने आफ्नो दुःखसँग त्यो भावना साट्यो। सेनाले स्ट्यान्ड लिइदिएको भए सरकार माराधिरा सरकार चाहिँ पाखा लाग्ने काम हुन्थेन। देशको सरकारले गल्ती गरिराख्दा सेनाले टुलु टुलु हेऱ्यो भन्ने जुन जनभावना छ नि, त्यो एउटा भावना हो के देश हो।
आज पनि ठुलो ठुलो हेरिरहेछ।
र अब चाहिँ देश सच्याउनका लागि अब द्वन्द्व भयो भने सेना अगाडि बढ्नुपर्छ भन्ने यो भावना छ नि, त्यो भावना त सेनाले कदर गर्छ नि।
जस्तो तपाईँले कुको कुरा गर्नुभयो, सैनिक कु हुने अवस्था बन्यो भने कति घन्टाभित्र या कति दिनभित्र चाहिँ व्यवस्था परिवर्तन हुन सक्छ?
होइन, त्यो त मैले भनिहालेँ नि, त्यो त एक घन्टामा हुन्छ, एक घन्टामा हुन्छ कि त्यो। तर हामीले के छ भने यो विभिन्न प्रयोगमध्ये यो पनि हुनसक्छ है भनेर यो व्याख्या मात्र, यो सिद्धान्त हेर्नुहोस् परिवर्तन।
एक घन्टामा हुने अवस्था भनेको त भागावाको स्थिति होला।
अब त्यो त सेनाले चाहँदा त अपदस्थ गर्छ नि सेनाले त, होइन? अदालतले चाहँदा पनि अपदस्थ गर्छ, आदेश दिन्छ। हेर्नु,
सेनाले चाह्यो भने एक घन्टामा व्यवस्था परिवर्तन हुन्छ।
एक घन्टामा व्यवस्था परिवर्तन हुन्छ। अब हो, र हामीले चाहँदा आम जनता विद्रोहको बाटोबाट आउँदा पनि मैले भनिनँ 7 दिनमा परिवर्तन हुन सक्छ।
सङ्केत पनि दियो सेनाले।
7 दिनभन्दा बढीको आन्दोलनको आँधीबेरी यो सत्ताले धान्न सक्छ जस्तो हामीलाई लाग्दैन, किन हामी त क्यालकुलेसन हेरेर बोल्ने हो नि।
यति सुन्दर व्यवस्था, विश्वमै राम्रो मोडल भनिएको गणतन्त्र, एउटा नमुना व्यवस्था, सबैभन्दा सुन्दर व्यवस्था भनिएको व्यवस्था आज नेपालमा किन फापेन?
होइन, हेर्नुहोस्, होइन, लोकतन्त्र राम्रो होला अरे, तर विश्वका थुप्रै सुन्दर मुलुकहरूमा राजतन्त्रको नेतृत्व छ त, राजाको नेतृत्व छ त, होइन?
तर 84सम्म हेरौँ न, 84मा नयाँ पिँढीलाई अगाडि आउन दिउँ, 84को निर्वाचन होस्, यी पुराना नेताहरूलाई परास्त पारौँ, हामी सबैजना अगाडि आउँ भन्ने त एउटा युवाको जमात छन् जसले साँच्चीकै गणतन्त्रलाई नै अगाडि बढाएर लैजाउँ भन्ने युवाहरूको जमात।
हेर्नुहोस्, उहाँहरूको कुरा गलत किन छ भने उहाँहरूलाई 63 साल वैशाख 11 गते राजासँग सम्झौता भएको कुरो थाहा थिएन कि। अब त्यो कुरा उहाँहरूले पनि थाहा पाउँदै हुनुहुन्छ नि त। त्यस कारण के भने सम्झौता गरेर धोका दिने सत्ता त बेइमान सत्ता भयो नि। र त्यति मात्रै होइन, हेर्नुहोस् अहिलेको वैकल्पिक शक्तिलाई पनि निषेध गर्यो त्यसले, भनेपछि त यो त दुई दलीय तानाशाही भयो नि त, होइन? त्यसकारण हामीले चाहिँ के भने पूर्ववत रूपमा, र अहिले हेर्नुहोस् देश ग्रे लिस्टमा पुगिसक्यो।
हैन, आर्थिक तन्त्र डामाडोल छ कि 63सम्म यो जानै सक्दैन। त्यसकारण हामीले परिवर्तन 81मै खोजेको र हामीले के छ भने पूर्ववत उहाँहरूले गरेको समझदारीमा टेकेर त्यहाँ फर्क मात्रै भन्या हो त, त्यो समझदारी त उहाँहरूले गरेकै हो त। त्यसकारण त्यो समझदारीमा फर्कने जुन हाम्रो आग्रह हो, यसले द्वन्द्व नचाहेको मात्रै हो, यसलाई हाम्रो कमजोरी चाहिँ नठानियोस् भनेर हामी सम्पूर्ण देशैभरिका राष्ट्रवादी शक्ति र राजाप्रति जुन सम्मान राख्ने, राजालाई जुन स्वागत गर्न जुन देशभक्त नागरिकहरू जुन ओर्ले, तिनीहरूको विचारका तर्फबाट मैले अत्यन्तै विनम्रतापूर्वक अहिलेको सरकारको नेतृत्व, अहिलेको सत्ताको नेतृत्वकर्ताहरूलाई आग्रह गरिराखेको छु।
हस् त रञ्जन सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।